जल तथा मौसम विज्ञान विभागलाई मंगलबार बिहान 3 बजेर 30 मिनटतिर मात्रै भोटेकोशीमा बाढी आएको थाहा भयो, जबकि आधा घण्टा अघि नै हिमताल विस्फोट भएको अनुमान छ। नेपाल चीन सीमाबाट 36 किलोमिटर पूर्वोत्तरको हिमताल विस्फोट भएपछि आएको लेदोसहितको बाढीले मंगलबार बिहान रसुवा नुवाकोट क्षेत्रमा उपद्रो मचाइसकेपछि सरकारी संयन्त्रले चाल पायो। बाढी रसुवागढी हुँदै भोटेकोशी नदीमा मिसिएर टिमुरे हुँदै स्याफ्रुङबेसी आइपुग्दासम्म सरकारी निकायलाई किन थाहा हुन सकेन? कारण हो रसुवागढीमा बाढी मापन उपकरण नहुनु र टिमुरेमा भएको सूचना उपकरण बिग्रिनु। रसुवागढीमा मात्रै होइन, नेपाल चीन सीमावर्ती क्षेत्रमा कतै पनि वर्षा, बाढी र हिउँ मापन उपकरण छैनन्। रसुवागढीभन्दा 4 किलोमिटर तल टिमुरेमा रहेको नदीको जलस्तर मापन गर्ने मेसिन गेज रिडर पनि केही महिनादेखि बिग्रिएको थियो। बनाउन विभागले चासो नै दिएको थिएन, जसका कारण करिब 10 मिनट ढिलो बाढीको जानकारी पाएको विभागको स्वीकारोक्ति छ।
हामीले यदि रसुवा स्थित टिमुरे केन्द्र सञ्चालनमा रहन्थ्यो भने 10 मिनट जति अगाडि सूचना प्राप्त गर्न सक्थ्यौँ। 10 मिनट ढिला गरी हामीले स्याफ्रुबेसीको केन्द्रबाट मात्रै त्यो सूचना प्राप्त गर्न सक्यौँ।
बाढीको सूचना 10 मिनट मात्रै अगाडि पाएको भए पनि यति ठूलो जनधनको क्षति नहुन सक्थ्यो। अर्कोतिर नेपालले हिमतालको नियमित निगरानी गर्न सकिरहेको छैन। सन् 1977 यता नेपालमा 2 दर्जनभन्दा बढी हिमताल विस्फोट भइसकेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययनले पनि यो शताब्दीको अन्त्यसम्ममा हिमताल फुट्ने घटना 3 गुणाले बढ्न सक्ने र सन् 2050बाट हिमताल विस्फोटको उच्च बिन्दुमा पुग्ने देखाएको छ। इसिमोड र युएनडिपीले नेपालमा 21 हिमताल अति जोखिमको सूचीमा राख्दा मात्र 2वटा हिमतालहरू इम्जा र छोरोल्पाको मात्रै नियमित निगरानी भइरहेको छ। अचम्म त के छ भने हिमताल विस्फोट भएर थामेमा आएको बाढी होस् वा हुम्लामा हिमताल दबिएर आएको बाढी होस् वा रसुवाको यो घटना, यी कुनै पनि हिमताल अति जोखिमको सूचीमा थिएनन्। अझ नेपाली सीमा बाहिर रहेका हिमतालका बारेमा त जानकारी हुने त कुरै भएन।
ठुल्ठुला तालहरू मात्रै जोखिमयुक्त होइनन्, यो सानो तालहरूलाई पनि हेर्नुपर्छ। खालि प्रश्न के हो भने यी साना तालहरूलाई कसरी हेर्न सकिन्छ त? अब एकदम थुप्रो सङ्ख्यामा छन् अनि धेरै छरिएर रहेको एकदम भनौँ न विकट स्थानहरूमा छौँ, यसलाई कसरी गर्न सकिन्छ त भन्ने कुराहरू चाहिँ अब एकदम भनौँ न छलफल गर्नुपर्ने, वैज्ञानिक छलफल यसमा व्यापक रूपमा गर्नुपर्ने र यसलाई कसरी चाहिँ गर्न सकिन्छ यसको अनुसन्धान भन्ने कुरामा हामी अहिले चाहिँ भनौँ न छलफलमा नै छौँ।
त्रिशुली बेसिनमा सन् 1990देखि 2020सम्ममा 16%ले नयाँ हिमताल बनेको अध्ययन भएको छ। 32%ले हिमतालको आकार पनि बढेका छन्। सन् 2023मा पनि हाल विस्फोट भएको क्षेत्रमा पानीको सतह देखिएको भए पनि त्यसबेला पनि हिमताल पग्लिएर सुकेको पाइएको छ। पुनः पानीको सतह बढ्दा यसपटक विनाशकारी क्षति पुर्याएको देखिन्छ। त्यसो त सन् 2023मा इसिमोडले सार्वजनिक गरेको एउटा प्रतिवेदनमा हिन्दुकुश क्षेत्रमा 25,000 भन्दा बढी हिमतालहरू रहेको र त्यसमध्ये 47 सम्भावित खतरनाक हिमतालहरू नेपाल, चीन र भारतमा कोशी, गण्डकी र कर्णाली जलधार क्षेत्रमा रहेको उल्लेख छ। एकातिर हिमतालहरू बन्ने र विस्फोटको घटना बढ्न थाल्नु, अर्कोतिर ती हिमतालहरूको निगरानी त कहाँ हो कहाँ, बाढी र वर्षाकै पनि मापन प्रभावकारी नहुनुले विपदमा मानवीय क्षति बढ्दै गएको छ।
फ्लडको कज त जलवायु परिवर्तन नै हो पक्कै पनि। त्यो सबै कुराहरू हेर्दा जलवायु परिवर्तन नै यसको कारण हो भन्ने देखिन्छ।
हिमताल विस्फोट राष्ट्रिय मात्रै नभई अन्तर्देशीय विपद हो। हालको अवस्थामा चीन र नेपालबीच विपदलाई लिएर सरकारी स्तरमा सूचना आदान प्रदान हुने गरेको छैन। तथापि दुई देशका स्थानीय तहहरूबीच भने यदाकदा म्यासेजिङ एप विच्याट मार्फत सूचना सम्प्रेषण भएको देखिन्छ। यो घटना पूर्व तिब्बतमा अत्याधिक वर्षाको सम्भावना रहेको सूचना चिनिया पक्षले रसुवा प्रशासनलाई विच्याटको संवादमा उपलब्ध गराए पनि हिमताल विस्फोटसँग चिनिया सूचना नमिलेको मौसम विभागको दाबी छ। त्यसैले चिनिया पक्षसँग सञ्चारको दायरा बढाउन त आवश्यक छ नै, हाम्रो आफ्नै विपद सूचना प्रणालीमा व्यापक सुधार हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।